नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
वास्तवमा यो आध्यात्मिक जो ज्ञानका कुराहरू छन् अथवा यो सत्सङ्गका कुराहरू छन् र योगका कुराहरू छन्, मान्छेको बुझाइ चाहिँ के पाउनु भइरहेछ? तपाईँ जति जति ठाउँहरूमा गइराख्नु भएको छ, के बुझ्दो रहेछन्, कस्तो सोच रहेछ मान्छेको?
हजुर, पहिला चाहिँ सुरुवातमा हामीलाई अध्यात्म भन्नासाथ अथवा धर्म भन्नासाथ मन्दिर चर्च जाने अनि अलिकति उमेर ढल्किएपछि समय बिताउनलाई जाने, अलिकति चाहिँ कोर्रा अन्धविश्वासवादी हो कि हो कि भन्ने तरिकाले मान्छेहरू लिन्थे भने, तर पछिल्लो समयमा जब योगलाई एउटा चाहिँ एक्नोलेज गरियो, एउटा पोलिटिकल्ली नै एक्नोलेज गरिएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ यसलाई चाहिँ वर्ल्ड हेरिटेजको रूपमा दर्ता गरियो। त्यसरी संसारमा मान्छेहरूको विरक्तिलाई उपचारको रूपमा अब संसारको कुनै पनि औषधिले ठिक पार्न सक्दैन, त्यो चाहिँ योग र अध्यात्म र प्रकृतिकै शरणमा जानुपर्छ भन्ने कुरा चाहिँ मानिसहरूले यसलाई पुनरावलोकन गरेर आत्मसात गर्न थाले। त्यस पछाडि चाहिँ यसको महत्त्व उजागर भयो र जसले गर्दा चाहिँ म जहाँ पुगे पनि अहिले संसारका करिब 33-34वटा विश्वका विभिन्न सहरमा यस्ता शिविरहरू सञ्चालन गरिएको छ र जहाँ पुगे पनि उहाँहरूले जतिपटक जान्छु उहाँहरूको प्यास अझ बढ्दै गइरहेको त्यसप्रति, र जसले सुन्दै सुन्नुभएको छैन उहाँहरूले चाहिँ अझ त्यसप्रति चाहिँ लगाव राख्नुभएको र मानिसहरूमा परिवर्तन आएको र जिन्दगीलाई एउटा नयाँ तरिकाले सोचमा परिवर्तन आएको चाहिँ पाउँदै गइरहेको छु। र कतिपयले मलाई आफू आत्महत्याबाट बच्न सफल भएको चाहिँ धमाधम मेरो इनबक्समा पठाउनुहुन्छ र त्यो सँगसँगै जिन्दगीको विरक्तिबाट माथि उठ्नको लागि जुन एउटा सार्वजनिक रूपमा सल्लाह लिन नमिल्ने विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पटक पटक सम्पर्क गरिरहेको। यसले गर्दाखेरि चाहिँ हामीले अब विश्वलाई विकल्पको रूपमा दिन सकिने भनेको यो वैकल्पिक उपचार, योग दर्शन, प्राकृतिक चिकित्सा र आध्यात्मिक शिक्षा नै हो र यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर वास्तवमा धर्म भन्ने कुरो न हिजो गलत थियो, न आज छ, न भोलि हुनेछ र वास्तवमा सही धर्मलाई अवलम्बन गर्न सकिएर नै यो आजको यो संसार यो अहिले अस्तित्वमा छ, नभएदेखि पहिल्यै यसको ध्वस्त भइसक्थ्यो, यसमा उतार चढाव आइसक्थ्यो। र वास्तवमा भन्ने हो भने धारणै इति धर्म, अर्थात् जसले जुन कुरा धारण गर्न योग्य छ त्यो नै धर्म हो। जस्तै हावाको धर्म बगिरहन्छ, हिजो पनि बग्यो, आज पनि बगिरहेको छ। सूर्यको धर्म हरेक दिन उदाउँछ र यो चाहिँ मानव जीवनलाई चाहिँ एउटा बाँच्न योग्य जीवन बनाएर दिइरहेको छ। जीवजन्तु, पशुपन्छी, प्रकृतिलाई यसले चाहिँ एउटा गतिशीलता प्रदान गरेको छ। त्यसै पानीको बगिरहेको छ भने हरेकको आफ्नै धर्म छ भने मानवको पनि एउटा न एउटा धर्म छ र अनि त्यो धर्मलाई हामीले सदैव अवलम्बन गर्न सक्नु नै वास्तवमा धर्म हो। हामीले बुझ्न र बुझाउन सकिएन। र एउटा जस्तो मानिलिउँ, एउटा मान्छे रसायन खाएर सुत्छ, रक्सी नखाई सुत्न सक्दैन, कफी नखाई बिउजिन सक्दैन अहिलेको मान्छे। उसलाई त्यही कफीमा पाइने जुन क्यालोरी छ र जुन चाहिँ शक्ति उसले प्राप्त गर्छ र फेक क्याफिनले तपाईँको डोपामाइन मस्तिष्कमा जान्छ, त्यसलाई एकछिनको प्राणायामले पुर्याउँछ भनेर थाहा भयो भने अथवा त्यतातिर लग्यो भने त अवश्य उसले बदलिन्छ।
क्याफिन
यसमा त तपाईँ मन्दिर जाऊ भनेको छैन, कफी खानै छोडिदिन्छ होइन।
सायद कफी खानै छोड्ला उसले।
किनभने यो मनले त राम्रो राम्रो अप्सन चुट्दै हिँड्छ नि। तपाईँले मानिलिउँ एउटा चाहिँ नमिठो कुरो मात्रै छ भने बाता त्यसले खाइरहनु भएको छ भने त्योभन्दा राम्रो पाउनु भने त त्यसलाई छोडिदिन्छ होइन। यो संसारको उत्सुकताले नै मान्छेलाई डोर्याइरहेको छ। हिजो जङ्गलमा बस्थ्यो, ओडारमा बस्थ्यो मान्छे, किन आज सहर र महलमा पुग्यो भन्दा उसले ती पुराना कुराहरूलाई छोडिदिने अवसरहरू थाहा पाउँदै गयो। र त्यस्तै गरेर यो अध्यात्म भनेको केही होइन, ऊभित्र रहेको सुसुप्त रहेको ऊर्जालाई जागृत गराइदिने हो।
मान्छेले केवल चिन्न नसकेको मात्रै हो।
यति मात्रै बुझ्यो एकदमै हो,
हामी सबैमा त्यो अध्यात्म, आध्यात्मिक आस्था अथवा विश्वास कहीँ न कहीँ लुकेको हुन्छ भन्न खोज्नु भएको हो।
एकदमै। हरेक व्यक्ति आध्यात्मिक हो, हरेक व्यक्तिभित्र त्यो आध्यात्मिक गुण छ, त्यो भित्र सुसुप्त रूपमा रहेका ऊर्जाहरू छन्। त्यो ऊर्जालाई जागृत गरेपछि उसँग रहेको जति क्षमता छ त्यो बढ्दै जान्छ। फर इक्जाम्पल, तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि आमाको गर्भमा ऊ ध्यानस्थ रहन्छ। ध्यानस्थ मतलब कि उसको इन्द्रिय र यो कर्मेन्द्रियहरू त्यति सक्रिय नभएर एकै ठाउँमा उसको चाहिँ केन्द्रित भइरहेको हुन्छ, जसले गर्दा उसको राइट ब्रेन एक्टिभ हुन्छ। र साइन्सले भन्छ बच्चा जन्मिनासाथ राइट ब्रेन चाहिँ एक्टिभ भएको हुन्छ भनेर, तर बिस्तारै राइट ब्रेन चाहिँ इनएक्टिभ हुन्छ। किनभनेदेखि उसको इन्द्रिय र अरू कारणले गर्दाखेरि लेफ्ट ब्रेनमा मात्र केन्द्रित रह्यो र त्यस कारणले गर्दा जहिले पनि हामीले चाहिँ राइट ब्रेनलाई अझ एक्टिभ पार्ने र मानिसको जम्मा जम्मी आफ्नो जीवनकालमा 3% देखि 4% सम्म मात्र उसले दिमागको क्षमता प्रयोग गर्छ भने त्यो क्षमता बढाउनलाई उसलाई एउटा अचुक विद्या छ भन्ने थाहा भयो भने त उसले त्यसमा लागिहाल्छ नि। मात्रै यसको नाममा ठगी गर्नु, यसको नाममा वितन्डा गर्नु, यसको नाममा चाहिँ मानिस विभाजन लिएर आउनु, त्यो चाहिँ धर्म होइन। र त्यस कारणले बौद्ध, क्रिस्चियन, हिन्दू, जैन जुन जुन छन् यो धर्म होइन, त्यो त एउटा साम्प्रदायिक रूप हो। धर्म त न त्यसको हिजो विभाजन थियो, न छ, न भोलि हुनेछ। यो एउटा मानिसहरूलाई महामानव बनाउने हो। मात्र हामीले जान्न सक्यौँ भने मात्रै के भने एउटा व्यक्ति न नास्तिक हुन्छ, न अति आस्तिक हुन्छ, न अति नास्तिक हुन्छ, केवल वास्तविक हुन्छ।